मलाई चाहिँ यो नागरिकता बारेमा एउटा त यो जुन मानसिकता छ मधेसको समस्या भन्ने जुन छ नि, त्यो मानसिकतामा जबसम्म परिवर्तन आउँदैन यो समस्याको हल हुँदैन। अब 1.5 लाख नागरिकता पायो केही पिरियडमा, अनि ठुल्ठुलो नेताहरूले 50 लाख इन्डियनले नागरिकता पायो भनेर हल्ला गर्यो। प्रधान न्यायाधीशलाई त्यो पऱ्यो होला होइन दिमाग, 50 लाख इन्डियनले लियो। त्यो जुन एउटा सङ्कीर्ण राष्ट्रवादी मानसिकता छ, विगतमा हामी भन्थ्यौँ मण्डलीय राष्ट्रवादी मानसिकता, के मतलब त्यो मण्डलीय राष्ट्रवादी मानसिकताले काम गरेको छ कि मतलब साँच्चीको राष्ट्रवादी जुन हुन्छ नि, मतलब देशभक्ति जुन हुन्छ त्यो भयो भने त्यो हुँदैन के मतलब। र नेपालमा त्यो हाबी छ, टोपी लगाउने मात्रै नेपाली छ, जो टोपी लगाएको हुँदैन त्यो नेपाली हुँदैन। झन् त्यसमा दौरा सुरुवाल
टोपी लगाएर
भएपछि मात्रै हुन्छ,
त्यो पनि हुँदैन।
टोपी पनि लक्ष्मण दाईको जस्तो त होइन।
त्यो होइन।
होइन।
सभापतिको जस्तो।
सभापतिको जस्तो, सचिवज्यूहरूको जस्तो, होइन, सहसचिवज्यूहरूको जस्तो भयो भने।
रमाइलो।
म एउटा मेरो छोराले के भन्यो भने, पापा म त बिना टोपीको नागरिकता लिन्छु, पाइन्छ कि पाइँदैन?
हो, त्यो भन्दै
पहिले पाइँदैन थियो नि।
अनि मैले भने गएर ल्याउनु त हेर न त। गएपछि सिडिओ भाग्यो, दिन्न पनि भन्दैन, दिन्छु पनि भन्दैन,
आजको मातृकाजी छोरै हो।
जे भगाउने
अनि जति दिन दिँदैन बसिराख भनेर भन्यो, डेली जा।
जति दिँदैन।
सिडिओ भागेर यहाँ आयो, त्यो अधिकृतले चाहिँ प्रशासकीय अधिकृतले नागरिकता दियो। त्यो टोपी कहीँ पनि लेखेको हुन्न, अनि सचिवजीहरूले मन्त्रालयबाट जारी गरिदिन्छ। जब त्यो पनि हटेपछि मैले के सुने भने तपाईँको दाङको सचिव के अरे सिडिओले चाहिँ बिना टोपीको दिन्न भन्न थाल्यो होइन। र त्यस्तो व्यक्तिगत हिसाबले पनि मतलब लागू गर्ने कि मतलब त्यो देखिएको छ कि मतलब।
त्यही त निजामती, त्यही भएर त निजामती, त्यही भएर त निजामती बनाएको
यसले यो देशमा विविधता छ भने संविधानले स्वीकारेको छ, विविधता भएको देश त संविधानले स्वीकारेको छ नि, अर्को राष्ट्रिय गीतले पनि स्वीकारेको छ क्या।
गजबको मामला
त्यो गीत गाउँदाखेरि सब सतर्क हुन्छ, उठ्छन् हेर्नुहोस्, त्यो उठ्ने बेलासम्म मात्रै त्यो गीत दिमागमा आउँछ क्या। विविधता छ भन्ने कुरा त्यो देखाउनलाई मात्रै हो कि जाहिर खानलाई मात्रै हो कि मतलब आम जनता त उठ्नु नउठ्नु कुनै अर्थ होइन। त्यसैले यो मानसिकता जबसम्म चेन्ज हुँदैन
हस्पिटल लगेर प्लास्टर गरिदिँदा रगत
यो नागरिकता समस्या रहन्छ क्या। मतलब अब कानुन संविधानको व्याख्या गर्ने हाम्रो लक्ष्मणजी हुनुहुन्छ नि, मतलब लागि पर्नुहुन्छ
छोडिदियो।
छोडिदिएँ अरे।
होइन, नागरिकता पाइन्छ भनेर टोट भनेर नदिनेको उसमा पनि समर्थन गर्न जानुभयो, पाइन्छ भनेर के मतलब उनलाई त सरकार टिकाउनु छ, आइजा दिन्छु भनेर दियो, उता प्रधान न्यायाधीशलाई भनिदियो होला नगर भनेर। अनि हामी मधेसिया त फुर्किहाल्छु फेरि, हाम्रो गाउँघरतिर के भन्छ, बुढबा कहाँ बाबु त कुदको भगेला, त्यो पनि हाम्रो समस्याहरू छ क्या। मतलब अर्को महिला नेत्रीहरूको कुरा सुन्नु, त्यो पनि अन्तर्राष्ट्रियवादी महिला नेत्रीहरू,
अन्तर्राष्ट्रिय
महिलाहरूलाई चाहिँ नागरिकता वैवाहिक सम्बन्धको आधारमा नागरिकता चाहिँ दिनुहुन्न, 7 वर्षसम्म दिनुहुन्न। हामी अरू पार्टीलाई भन्दैन कि मतलब अन्तर्राष्ट्रियवादी महिलाहरूको कुरा म गरिरहेको छु कि बढी होइन। महिला ल्याएर उसलाई दासी बनाउने हो र भन्नुहोस् त, वैवाहिक सम्बन्ध गरेर ल्यायो भने राजनीति अधिकार नदिनुहोस्, कति वर्षसम्म नदिनु हो त्यो एउटा विषय हो होइन। ठुल्ठुला पदमा जान नदिनु, धेरै ठाउँमा चाहिँ अभ्यास छ। अब इन्डियाको उदाहरण दिन्छ, 7 वर्षसम्म नागरिकता दिनु, उसलाई त एकै वर्षमा तपाईँको आधार पायो भने 2 महिनामा आधार कार्ड पाइन्छ क्या। त्यहाँ नागरिकता चाहिँदै चाहिँदैन, कहीँ पनि इन्डियन नागरिकले नागरिकता लिएको छैन क्या त्यो होइन। अब कुन कलेजमा पढेका छन् हामीलाई थाहै हुँदैन कि मतलब, फेरि सबै पढे लेखेका छन्, डिग्री प्राप्तहरू छन्। महिलालाई महिलाहरू नै उफ्री उफ्री विरोध गर्छन् मान्नेहरू। त्यसैले चाहिँ त्यो पनि समस्या छ कि ठुली समस्या हो। महिलालाई ल्याएर विदेशी महिला आएर यहाँ दासी बन्ने, जागिर खान नपाउने, प्रधानमन्त्री राष्ट्रपति बन्न नपाओस्, मन्त्री बन्न नपाओस्, जागिर खान त पाउनु पर्यो, पढ्न त पाउनु पर्यो, पासपोर्ट लिएर त विदेश जान पाउनु पर्यो, छैन के? मैले त्यो विरोध गरेँ हेर्नुहोस्। अनि ठुलो नेताले, एउटा नेताले भन्छ, म त अन्तर्राष्ट्रियवादी नेताले फेरि भन्छ तपाईँ पनि विरोध गर्ने भन्छ। त विरोध नगर्नु त के गर्नु? त्यसले गर्दाखेरि यो महिला फेरि पहाडी महिलाहरू बोल्दैन त्यसमा। हेर्नुहोस्, आफूलाई चाहिँ उनलाई के पर्छ भने मधेसिया महिला आयो भने मेरो सौता बन्छ कि केही बन्छ कि, त्यही देखिन्छ क्या।
त्यस्तो त होइन, त्यस्तो त नभन्नु।
यो त घोल्छ नि त, मेरो शब्दै फेरि त्यस्तै हुन्छ। हेर्नु, हामी त उत्पीडित समुदायको मान्छेहरू त नबोलिकन हुँदैन क्या। त्यो भाग खान आउँछ कि रियलमा त्यो हो क्या। त्यो आए पनि मधेसमै आउँछ क्या त्यो बढी महिला त इन्डियाबाट आयो भने त मधेसमै नै बढी आउँछ, पहाडमा त आउँदै आउँदैन। त्यसलाई दासी बनाएर राख्ने कि के गर्ने कि मतलब
ठिक छ।
त्यो बारेमा छलफलै छैन, बहसै छैन।
अहिले
अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि आउँदैन, युएनबाट पनि त्यो आउँदैन क्या। युएनमा त्यो मधेस भन्ने शब्द त त्यति दर्ता पनि छैन क्या। हामी 63 सालमा दर्ता भयो मधेस भन्ने शब्द त मधेस भन्ने शब्दै थिएन क्या। उहाँले भन्नुभयो नि, हाम्रो अथरजीले भन्नुभएको थियो नि, मतलब त्यसमा चाहिँ फेरि कुन अनुहारको मान्छे त्यसमा काम गरिरहेछ त्यसले पनि भर पर्छ। हेर्नुहोस्, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा कुन अनुहारको मान्छे छ होइन। त्यसले गर्दाखेरि यो बारेमा यो समितिले पहल लिनु पर्यो कि कम्तीमा यो समिति चाहिँ नेपाली बनिदिनु पर्यो क्या।
बन्छ,
नेपाली भनेको पहाडिया मात्रै होइन कि मधेसिया पनि हो।
बन्ने भएरै उठाइरहेको
म नेपाली भनेको, मेरो कुरा सुन्नुहोस् न, नेपाली भनेको बाहुनहरू मात्रै होइन, दलित पनि हो।
बन्ने भएर बन्ने प्रतिज्ञा गरेर है।
र एउटा मलाई चाहिँ दलित नेताहरूसँग मेरो के आग्रह छ भने दलितमा पनि ब्राह्मणवाद छ क्या, दलितमा पनि ब्राह्मणवाद छ। एउटा दलितले अर्को दलितलाई हेप्छ। हेर्नुहोस्, त्यो बारेमा दलित नेताहरूले पनि छलफल गर्नु पर्यो, बहस गर्नु पर्यो। त्यो कुरा यहाँहरूले उठाइदिनु भयो भने झन् राम्रो हुन्छ कि। मतलब हामीले उठाउनुभन्दा मधेसीहरूको कमी कमजोरी छ भने हामी मधेसीले उठाउने, पहाडियाहरूको कमी कमजोरी छ भने पहाडियाले उठाउने, बाहुनहरूको कमी कमजोरी छ भने बाहुनले उठाउने, दलितहरूको कमी कमजोरी छ भने दलितले उठाउने। अनि पो त्यो रियल चेतना हो त मेरो भनाइ। त्यसले के हुन्छ, साम्प्रदायिकता हुँदैन कि। त्यसले के हुन्छ भने एउटा नेपालीपन र सबैको चाहिँ साझा एजेन्डा बन्छ भने, न त यहाँ अब जहिले पनि मिनबहादुरजीले दलितको कुरा उठाइराख्नुपर्ने, मधेसको कुरा अहिले सभापतिजीले भन्नुभयो दाइले नबोलिकन हुँदैन, लक्ष्मण दाइले नबोलिकन त हुँदैन। मेरो त्यसमा घोर आपत्ति छ कि म त यहाँ सभापतिजीलाई सम्मान गर्छु, म त्यसमा होइन।
होइन।
मतलब त्यो चिज जबसम्म हुँदैन मधेसको कुरा पहाडले उठाउने,
फेरि उल्टो आएको है,
पहाडको कुरा मधेसले उठाउने, अनि पो युनिटी पैदा हुन्छ।
ठिक हो भन्नु, उल्टो आएको।
होइन, राष्ट्रिय एकता भनेको त त्यसरी नै हुन्छ होइन। त्यो उठाउँदैन हामी, पार्टीमा पनि त्यही हुन्छ, हेर्नुहोस् पार्टीमा त्यही हुन्छ, जम्मै ठाउँमा त्यही छ कि मतलब कुनै उसमा होइन। त्यसले गर्दाखेरि यो विषयहरूमा बारेमा जबसम्म एउटा त मैले अघि भन्न खोज्दै थिएँ कि उहाँले मिनबहादुरजीले भन्नुभयो नि, मतलब अलि प्रशिक्षणको कुरा भन्नुभयो।
समाज स्वास्थ्य
पहिले त हामीलाई प्रशिक्षण चाहिएको छ कि मतलब पहिले हाम्रा नेताहरूलाई प्रशिक्षण चाहियो कि मतलब
महाधिवेशनको बेला छ,
हाम्रा नेताहरूले, किन हाम्रा नेताहरूले फोहोर गरिदिन्छ, डिआइजी साहबलाई फोन गरिदिन्छ, त्यसलाई छोडिदिनु पऱ्यो भने के गर्छ?
रेकर्ड सुनाइदियो त नाम हट्ला।
अहिले उहाँले लक्ष्मणजीले भन्नुभयो नि सचिवजी त जानुभयो, अब सचिवजीले बोलेको कुरामा उहाँहरू अब काट्नुहुन्छ? सचिवजीले त भनिदियो त्यहाँ केही त्यस्तो गरेकै छैन भने उहाँहरू बोल्न पाउनुहुन्न, बोल्नुभयो भने स्पष्टीकरण सोध्छ। अनि लक्ष्मणजी चाहिँ फसाउन खोज्नुहुन्छ कि मतलब उहाँलाई पठाउनुहोस् न, यो सिस्टम उहाँहरू तोड्नुहुन्न नि।
पहिलेदेखि नै यस्तै हो उहाँको पनि।
होइन, सोधे भने जवाब पनि लेखिदिन्छु।
साँच्चै कुरा भयो भने पनि भन्नुहुन्न उहाँहरू, होइन? त्यसले गर्दाखेरि मेरो आग्रह कहाँ हो भने यो अर्को कुरो मसँग एउटा प्रमाण छ, दलितमाथि दलितले कसरी अन्याय गर्दो रहेछ।
अब छोटो छोटो गर्नु।
म टुङ्ग्याउँछु त्यति भनेर।
छोटो गर्नु।
एकजना जितनी कुमारी सदा छ,
राख्नु कि
उसलाई चाहिँ तपाईँको एकजना सदाले नै मतलब मसँग चाहिँ अवैध सम्बन्ध राख भनेर भन्यो, ऊ मानेन, ऊ मुद्दा गर्न गयो, मुद्दा ऊमाथि पर्यो, धेरै प्रेसरपछि उसमाथि मुद्दा दर्ता भएर भयो। त्यसपछि उसले के गर्यो, उसको पहुँच छ, अहिले काङ्ग्रेसको सरकार छ, ऊ काङ्ग्रेसको मान्छे हो, फेरि नेतै हो त्यो दलित नेता। उसले के गर्यो भने जित्नी सदामाथि प्रहरीमा दर्ता गराएन, सरकारी वकिल मार्फत मुद्दा दर्ता गरायो। बोक्सीको जो हुन्छ नि, बोक्सीलाई ऊ गर्यो भनेर आरोप लगाएर ऊमाथि चाहिँ अहिले अदालत त पुर्जी जारी भएको छ। त केस मैले बुझ्न लगाएँ, पुलिसले पनि एकदम राम्रो गरी बनाइदियो, उसलाई जेलमै नहालिकन हुँदैन के। जबकि त्यो महिला आफ्नो न्यायको लागि थानामा पटक पटक गइरहेको छ। अब यो पुर्जी पठाएपछि बिचारी महिला लुक्नु परेको छ। कसले सुनिदिने हेर्नुहोस्, कसले सुन्ने के मतलब? उनको श्रीमान चाहिँ विदेशमा छ त्यो महिलाको।
झुठा होइन।
त्यो के हो त्यो?
त्यसले गर्दाखेरि मतलब मैले अघि पनि भने नि, पैसाले न्याय पायो भने जुनसम्म रहन्छ कि मतलब। अब कानुन मन्त्रीजी पनि यहीँ हुनुहुन्छ, अब पैसा।